कोटि कोटि दण्डवत नमन गरौँ। यो महायज्ञ आयोजक समितिका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीहरू र यो महापुराणको पाठ पारणमा बस्ने गुरुदेवहरूलाई ताली बजाएर स्वागत गर्नुहोस्। मजाले गनगनाएर तालीले, जसले तपाईहरूलाई बिहानै 5 बजेदेखि निरन्तर भागवतको अनुष्ठानमा समावेश गराएर पाठ पारणमा निरन्तर खट्नुभएका विद्वत गुरुजनहरू, आचार्य अनि उपस्थित स्नेहमयी, करुणामयी, वात्सल्यमयी आमाहरू, कर्मनिष्ठ धर्मनिष्ठ कर्तव्यपरायण पिताजीहरू र सबै अभ्यागतहरू, हामी श्रीमद् भागवत महापुराणको आज अन्तिम दिन। अब समयले डाँडो काटेको छ, तर सुन्नुपर्ने कुरा यहाँ असाध्यै गहिरा छन्। यो सानो तिनो प्रारब्धले यो एकादश स्कन्धको महिमा बुझिँदैन र अब छोटो समयमा सबै भन्न पनि सकिँदैन। यस कारणले अलिअलि भन्दै भन्दै अगाडि बढ्नु पर्ला। अब ध्यान बिल्कुल केन्द्रित पार्नु है, ध्यानलाई एकदम दायाँ बायाँ नलानु। ए भाइ, तेरो माइक ठिक छ? आवाज आज अलिक कम छ त, राम्रो बना बाबु आवाज। शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, बिभ्रत बपु सकल सुन्दर सन्निवेशम कर्माचरण भुवि सुमङ्गलमाप्त काम आस्थाय धाम रममाण उदार कीर्ति। मेरो ठाकुरजी कस्तो होइबक्सन्थ्यो? बिभ्रत बपु सकल सुन्दर सन्निवेश, संसारको सुन्दरता भगवानमै समाहित थियो। भगवान आप्तकाम, परम निष्काम, पूर्ण काम होइबक्सन्थ्यो। पृथ्वीमा अनेक कर्महरू भगवानले गर्नुभयो, उदार कीर्ति भगवानले अनेक कामहरू गर्नुभयो। अन्तिममा यदुकुलको संहार गरेर भगवान दिव्य सुधाम प्रस्थान गर्नुभयो। हे परीक्षितजी, परीक्षितले प्रश्न गर्नु, भगवान सुधाम कसरी जानुभयो त? कसरी भगवान आउँदा त्यसरी आउनुभयो? हिजो अस्ति वर्णन गरेको थिएँ मैले। मन आनक दुन्दुबे भएर वर्णन गरेको थिएँ मैले। हृत पद्मकोश देवक्याः, देवकीका हृदयमा भगवान विराजमान हुनुभयो भन्ने वर्णन गरेको थिएँ। गर्भे च वायुना पूर्णो पूर्ण हे भनिएको थियो। यी सारा लीलाहरू, जन्म कर्म च मे दिव्यम, यो सबै कुरा बताउँदै आएँ। आउँदा भगवान त्यसरी आउनुभयो, जाँदा कसरी जानुभयो सुन्न मन छ भन्नुहुन्छ। एउटा सानो घटनाक्रम उपक्रम बताउनुहुन्छ। एकपल्ट जाम्बवतीका छोरा साम्बलाई यदुकुमारहरूले छोरा मान्छेलाई छोरी जस्तै बनाए र च्यादर ओढाए, यसरी साडी लगाइदिए, घुम्टो ओढाइदिए यसरी, अनि पेटमा टन्न कपडा बाँधे, अनि के अरे यसो गरेर च्यादरले मुख छोपेर गर्भवती दुई जिउकी महिला जस्तो बनाएर लिएर गए, जहाँ दुर्वासा ऋषि हुनुहुन्थ्यो। विश्वामित्र, असित, भृगु, अङ्गिरा, काश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद सब त्यहाँ बस्नुभएको थियो। सत्सङ्ग चल्दै थियो। दुर्वासा नाम भएका ऋषि त्रिकालदर्शी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। अब यो ऋषिहरूको परीक्षा गर्नु पर्यो भन्ने सम्झेर त्यस यदुकुमारहरूमा जाम्बवतीका छोरा साम्बलाई पेटमा कपडा पनि टन्न बाँधे अनि साडी लगाइदिए अनि आइमाईको जस्तो छोरी मान्छे जस्तो ओढ्ने ओढाइदिए, सबै स्त्री जस्तै बनाएर ट्याक्क लगेर भने चार पाँचजना मिलेर, हे स्वामीजी तपाईँ त त्रिकालदर्शी महात्मा हुनुहुन्छ, ए नानी गर्भवती छन्, अब एक महिनामा बच्चा पाउनेवाले छन्, अब भनिदिनु यो आइमाईबाट यी नारीबाट यी बुहारीबाट बच्चा के हुन्छन्, छोरा या छोरी के हुन्छन् भनिदिनु पर्यो। ल हेर्नु उटपट्याङ। दुर्वासा ऋषिले आँखा चिम्लेर ध्यानमग्न भएर यसो हेर्नुभयो, के होला भनेर हेरेको त भर त कहाँको हुन्छ छोरी, छोरो पो छ मान्छे त। छोरा मान्छेका पेटमा कपडा बाँधेर दुई जिउकी महिला जस्तो बनाएर साडी ओढाइदिएर साडी लगाइदिएर ठ्याक्कै छोरी मान्छे बनाएर प्रश्न गरेको छ। दुर्वासा आगो हुनुभयो रिसाएर। आज हामी साधुको उपेक्षा गर्ने, साधुको तिरस्कार गर्ने, यस्तो उटपट्याङ काम गर्ने यदुवंशी भएर, भगवानका वंशज भएर दुर्वासाले श्राप दिनुभयो, हे यदुकुमार हो, यो जाम्बवतीको छोरो साम्बाको शरीरबाट जे पैदा हुन्छ त्यसले यदुकुल नाश हुन्छ। कारण यही भयो। हेर्नुहोस्, होस पुर्याएन भने, खेलाची गरो भने, मजाक गरो भने मजाकले एक दिन सर्वनाश हुन्छ, मजाकले सर्वनाश हुन्छ। आज हाम्रो देश मजाकमा उडिरहेको छ, होइन? जेनजी आन्दोलन भयो, नेताहरूले मजाकैमा उडाइदिए, राजाको आन्दोलन भयो मजाकमै उडाए, अहिले फेरि आन्दोलन सुरु छ, मजाकमै चलेको छ। त्यही कारण यसले के हुन्छ, क्षति हुन्छ। जब मान्छेमा दम्भ, अहङ्कार, घमण्ड आउँछ, सत्ताको, शक्तिको, विद्याको, बलको घमण्ड आउँछ, अनि मान्छे के हुन्छ, सर्वनाश हुन्छ। हाम्रा नेताहरूमा पदको कुर्सीको प्रमाद आयो, जतिपल्ट प्रमाद आयो उतिपल्ट नाश हुँदै गए। यो कुर्सी खतरा हुन्छ। त्यही भएर होस पुर्याउनु भयो, सबै भक्त भुइँमा बस्नु भएको छ। भुइँमा बस्नु ठिक हुन्छ, कुर्सीमा बस्नु भने प्रमाद आउन सक्छ। कुर्सीको माराकाट सानो छैन नेपालमा, त्यस कारणले बुद्धिमानी मान्छे भुइँमै बस्छ। अब श्राप दिनुभयो, बिचरा आत्तिएर अब भगवान्लाई त भएन नि यो कुरो, फेरि श्राप लागेको कुरो। खुसुक्क गरेर उग्रसेनलाई भने, राजा उग्रसेनलाई। राजा उग्रसेनले पनि भगवान्लाई भन्नु भएन। उहाँले भन्नुभयो, ए बाबु लो, तिमीलाई श्राप लागेछ, बडा बर्बाद भयो। आश्चर्यचकित हुनुभयो बिचरा। उहाँले तत्चूर्ण इत्व मुसलम यदुराज स आहुक, यसलाई तिमीहरूले घोट, पत्थरमा घोट, चूर्ण चूर्ण बनाऊ अनि समुद्रमा मिल्काइदेऊ भन्नुभयो। समुद्र शैले समुद्रको जलमा पानीमा प्रवाह गरिदेऊ अनि त्यो शेष बस्छ त्यो पनि समुद्रमा फ्यालिदिनु भन्नुभयो उग्रसेनले। नभन्दा यदुकुमारहरूले त्यसलाई ल्याए, घोटे, धुलो मैन चन्दन बनाए अनि समुद्रमा फ्यालिदिए। त्यो शेष थियो, सानो शेष, त्यो श्रीखण्ड घोट्दा घोट्दा सानो रहन्छ नि, नघोटिने भएर त्यत्रै थियो, त्यो फलाम पनि फ्यालिदिए, लोहा पनि समुद्रमा। तस्यो गृहितो मत्स्यो गृहितो, त्यसलाई एउटा माछाले खाइदियो। समुद्रमा फ्यालेको माछाले केही सम्झेर खायो, ठुलै माछाले खाएको थियो, के सानो भए त अड्केर मरिजान्थ्यो, अलिक गत्तिले माछा परेछ खाइदियो। पछि एउटा माछा मार्ने मल्लाह समुद्रमा गयो, माछा मार्न थाल्यो, त्यही माछो एउटा जालमा आयो, त्यसले घरमा लग्यो, माछो चिरो, बडा राम्रो एउटा चाहिँ फलामको टुक्रो निक्ल्यो। आ मेरो धनुषको टुप्पामा लाउँछु भन्ने सोचो, उसले धनुषको टुप्पोमा त्यही फलाम लायो, त्यही लोहा लगायो। पछि भगवान श्रीकृष्णलाई त्यसैले स्पर्श गर्छ। अब यता जनकपुरमा विदेहराज जनकले ठुलो यज्ञ गर्दै हुनुहुन्थ्यो, ठुलो यज्ञ थियो। त्यो यज्ञको दर्शन गर्नका लागि निम्ता गरेको त होइन, तर स्वेच्छाचारी हुनुहुन्थ्यो, इच्छाले जहाँ मन लाग्यो उहीँ जाने, आफ्ना इच्छा अनुसार भ्रमण गर्ने नवसिद्धेश्वर हुनुहुन्थ्यो। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन अभिहोत्रोथ द्रुमिल तमस चमस करभाजन। ए नौ परम वैष्णव महाभागवत भगवान श्रीकृष्णका भक्तहरू आकाशमा घुम्दै हुनुहुन्थ्यो। जनकका यज्ञ, जनकको यज्ञ देख्नुभयो, जाउँ न भएर आन भ्रमण गर्न लहर आयो, गइदिनु भयो। गएपछि जनक महाराजले देखेर गदगद हुनुभयो। द्वारकामा साक्षात् भगवानका विभूति परम भागवत नवसिद्धेश्वरहरू आउनुभयो। अब यता एक दिन वसुदेवले जिज्ञासा गर्नुभयो नारदजीसित, हे प्रभु, संसार हामीले गर्यौं, छोरा छोरी घर परिवार हुर्काउन बढाउन, यसैलाई सर्वस्व सम्झ्यौँ, तर हामीले आत्मकल्याणको बाटोको कुनै कर्म गरेनौँ, यो आत्माको कल्याण कसरी होला भनेर वसुदेवले प्रश्न गर्नुभयो। ब्रह्मस्तथापि पृच्छामो धर्मान भागवतंस्तव यश्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। अहं किल पुरानन्तं प्रजार्थो विमुक्तिदं अपूजाय न मोक्षाय मोहितो देवमाया। अपूजाय न मोक्षाय मोहितो देवमाया। हामीले संसारको भरण पोषण परिवार संसार त भन्यौँ, तर आत्मा कल्याणको विषयमा आजसम्म फुर्सदै भएन। यो आत्मा कल्याण कसरी होला भनेर जिज्ञासा गर्नुभएको थियो वसुदेवले नारदजीसँग। नारदजी पनि घुम्दै ठुप्लुक्कै आउनुभएको थियो द्वारकामा। अब नारदजीले वसुदेवलाई सम्झाउनका लागि जनकपुरमा नवसिद्धेश्वरको आगमन र उहाँहरू बीच भएको शास्त्रार्थको चर्चा सुनाउनुहुन्छ। जनक प्रश्न गर्नुहुन्छ, मन्ये भगवत साक्षात् पार्षदान्व मदुद्विष विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। भगवानका भक्तहरू साधुहरू पृथ्वीमा किन घुम्छन्? सन्तहरू यो संसारमा किन घुम्छन्? उनको काम त केही हुँदैन। एउटा कुटीमा बसेर भजन गरे पनि हुन्थ्यो। मैले तपाईँहरूको यो आँपचौरमा किन आउनु पर्थ्यो? साधुहरू संसारमा किन विचरण गर्छन् भन्दा विष्णुर्भूतानि लोकानां पावनाय चरन्ति। भगवानका भक्तहरू, वैष्णवहरू, साधु सन्त महात्मा सन्यासीहरू जन जनमा गाउँ गाउँमा किन विचरण गर्छन् भन्दा पावनाय चरन्ति, लोकलाई पावन गर्न। जनकले भन्नुहुन्छ, आज हजुरको आगमनले म धन्य भएको छु। यस्ता साधु सन्तको आगमनको बेला त राम्रा कुरा सोध्नुपर्छ। सन्त से सन्त मिले हुए हरिका बात, गधा से गधा मिले मारे दो दो लात। एउटा सन्तले अर्को सन्तसँग भेट भयो भने परमार्थका सत्सङ्गका कुरा सुरु हुन्छ। एउटा गृहस्थीले अर्को गृहस्थीसँग भेट भयो भने अनि घरमा के छ, श्रीमती ठिकै छन्, केटाकेटी छोराछोरी ठिकै छन्, त्यहाँ सुरु हुन्छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम्। हेर्नु, यो मनुष्य शरीर दुर्लभ छ। मैले भनेको भनेको छु, हिजो पनि यही विषयमा घन्टौँसम्म बोलेँ। केनोपनिषद, प्रश्नोपनिषदका मन्त्रहरू ल्याएर सुनाएँ, भागवतका गरुड पुराणका मन्त्र ल्याएर सुनाएँ तपाईँहरूलाई। आज त्यही श्लोक फेरि दोहोऱ्याउँदैछु। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये। सबैभन्दा दुर्लभ यो शरीर प्राप्त गर्नु छ। यो शरीर पाउनै दुर्लभ छ। यो दुर्लभ शरीर पाइयो, दुर्लभ छ शरीर पाइयो, तर कस्तो छ? क्षणभङ्गुर, नाशवान छ।
एक दिन नाश भइहाल्छ। तत्रापि दुर्लभम मन्ये, त्योभन्दा पनि दुर्लभ के छ? वैकुण्ठ प्रिय दर्शनम। वैष्णवहरूको दर्शन अत्यन्त दुर्लभ छ। वैकुण्ठ प्रिय विष्णु देवता अस्य सह वैष्णव, जो भगवान वैकुण्ठनाथ श्री कृष्णका प्यारा प्यारा भक्त वैष्णवहरूको दर्शन अत्यन्तै दुर्लभ छ भगवान, अत्यन्तै दुर्लभ छ। आज हजुर जस्ता महाभागवत परम वैष्णव भक्तको दर्शन पाएँ मैले। आज म जनक भनाउँदो विदेहराज जनक पनि पवित्र भए भन्नुहुन्छ। अत अब प्रश्न गर्नुहुन्छ, अब प्रशंसा भयो यहाँ, अब प्रश्न। अत आत्यन्तिकं क्षेमं पृच्छामो भवतो नग संसारेऽस्मिन् क्षणार्धोऽपि सत्सङ्गस्य वदेनणाम् धर्मान भागवतान ब्रूत, धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमं। हेर्नुहोस् क्या गजबले भन्नुभयो, धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमं यै प्रसन्न प्रपन्नाय दास्यात्मानमप्यजः। प्रभु, यो संसारमा एकैछिन पनि साधुको सङ्गत गरौँ भने सारा पाप नाश हुन्छ। यसकारणले आज मलाई आत्यन्तिक सुख, आत्यन्तिक दुःख निवृत्तिको उपाय के हो? आत्यन्तिक दुःख निवृत्ति भनेको यो वेदान्तको भाषा हो, वेदान्तिक भाषा हो यो। आत्यन्तिक दुःख निवृत्ति भनेको दुःखको अत्यन्ताभाव कसरी हुन्छ र नित्य सुख प्राप्ति कसरी हुन्छ, यी दुईटा कुरा। सुखाय दुःख मोक्षाय संकल्प कर्मिण, दुःखको अत्यन्ताभाव कसरी हुन्छ, सुख प्राप्ति कसरी हुन्छ, प्रभु यो म सुन्न चाहन्छु। अनि वैष्णव धर्मको बारेमा भन्नुहोस्, म वैष्णव धर्मको व्याख्या सुन्न चाहन्छु। धर्मान भागवतान ब्रूत, भागवतान धर्मान ब्रूत, भगवानको धर्म या भगवान श्रीकृष्ण सम्बन्धी धर्म या विष्णु सम्बन्धी धर्म या वैष्णव धर्मको विषयमा म सुन्न चाहन्छु, त्यो बताइ बक्सियोस्। क्या मिठो प्रश्न। यदि न श्रूयते क्षमम, यदि म वैष्णव धर्मको महिमा सुन्नको लायक छैन, अधिकारी छैन, वैष्णव धर्मको महिमा सुन्नको लागि म अधिकारी छैन भने मलाई क्षमा दिनु होला। कान पक्रिनुहुन्छ जनक महाराज। धर्मान भागवतान ब्रूत यदि न श्रूयते क्षमम, क्षमम। यदि म जनक हुँ, विदेहराज जनक, जनकपुरको राजा, म जस्तो मान्छे पनि वैष्णव धर्मको महिमा सुन्नको लागि लायक छैन भन्ने हजुरको दृष्टिमा लाग्छ भने मलाई क्षमा दिनुहोस्। कल्पना गरौँ वैष्णव धर्मको महिमा कत्रो रहेछ। जनक महाराज कान पक्रिनुहुन्छ, कान। कस्तो वैष्णव धर्म जो शरणागत भएका शरणापन्न जीवमाथि भगवानले कृपा गर्नुहुन्छ, जसले दासत्व ग्रहण गरेको छ उसमाथि भगवान प्रसन्न हुनुहुन्छ। त्यो प्रसन्न भगवानलाई प्रसन्न बनाउने वैष्णव धर्म जो हो त्यसको बारेमा बताइदिनुहोस्। यदि मैले यो मेरो अधिकार थिएन, अधिकार नहुँदा नहुँदै पनि प्रश्न गरे जस्तो लाग्छ भने मलाई के दिनु अरे? क्षमा दिनु। के दिनु? खै बोल्यो, के दिनु अरे? क्षमा दिनुहोस्। कसले भनेको? जनक राजाले भनेको। अब कवि नवडा छ, नवडालाई प्रश्न गर्नुभएको छ। नवडामा एक एकले उठेर उत्तर दिनुहुन्छ, एक एकले। अब एउटै भाइको उत्तर 9 दिन लाग्छ यहाँ व्याख्या गर्न। एउटाले के भने, दोस्राले के भने, तेस्रा नम्बरका चौथा, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, एउटाले भनेको कथा भन्न एक दिन पुरा लाग्छ। अब तपाईँलाई त्यत्रो भन्ने समय कहाँ छ त मलाई?
तर कवि नामरेका जेठा पुत्रले, जेठा एक नम्बरका सिद्धले जुरुक्क उठेर भने, सबैको सार एउटैले भनिदिएका छन्, अरूको पनि भनौँला तर विशेष यही मात्रै भन्छु। कवि उवाच, कवि भन्नुहुन्छ, मन्ये कुतश्चिद भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धिरसदात्मभावात् विश्वात्मना यत्र निवर्तते भी। जसले श्री कृष्णका चरणकमलको भक्ति गरेको छ, मन्ये कुतश्चिद भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम्। ए आमा बुवा, संसारको भवबाट तर्नका लागि सगुण साकार सविशेष भगवान श्रीकृष्णको पाउकै भक्ति गर्नुपर्छ। के को अरे? पाउकै। अथापि ते नाथ पदाम्बुजद्वय, ब्रह्माजी भन्नुहुन्छ, ब्रह्माजी भन्नुहुन्छ, अथापि ते नाथ पदाम्बुजद्वय प्रसाद लेशानुगृहीत एव हि जानाति तत्त्वं भगवान महिम्नो न चान्य एकोऽपि चिरं विचिरं। स्वयं ब्रह्माजी भन्नुहुन्छ, भगवान श्रीकृष्णको पाउको चिन्तन नगरिकन अरू कुनै बाटोबाट मुक्ति सम्भव छैन। अथापि ते नाथ पदाम्बुज द्वय, द्वय पदाम्बुज दुईटा पाउ, अथापि ते नाथ पदाम्बुज द्वय प्रसाद लेशा नुगृहीत एवै जानाति तत्त्वं। ल हेर्नुहोस्, प्रश्न छ, जानाति तत्त्वं भगवान महिम्नो न चान्य एकोपि, एकोपि न अन्य एकोपि, अर्को कुनै बाटो छँदै छैन श्रीकृष्णको चरणको भक्ति बेगर अरू कुनै उपाय छँदै छैन। यदि अरू उपाय छ भन्छ भने त्यसले कुरो बुझेको छैन, त्यसले शास्त्र बुझेको छैन, उडन्ते भरमा, गाउँले भरमा, हावादारी भरमा दौडेको छ, उसले शास्त्रको मर्म बुझेको छैन। स्वयं यो जगतका सृष्टिकर्ता ब्रह्माजी भन्नुहुन्छ, यो चान्चुने मान्छेले भनेको कुरो हो। ब्रह्माजीले पादाम्बुजोपासन मत नित्यम, हे विदेहराज जनक, भगवान श्रीकृष्णको चरणकमलको भक्ति नै तपाईँको आत्माको आत्यन्तिक सुखको उपाय हो, ल आत्यन्तिक दुःख निवृत्तिको उपाय हो। अब अगाडि अर्को के के गर्नुपर्छ अरू? फेरि अर्को श्लोक भन्नु, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृतस्वभावात् करोति यत् सकलं परस्मै नारायणाय समर्पयेत्। अब भगवानको पाउमा के के गर्ने? कायेन शरीरले, वाणीले, मनले, इन्द्रियले, बुद्धिले, आत्माले, स्वभावले जे जे कर्म गरिन्छ त्यो श्रीकृष्णलाई अर्पण गर्नु। बास, मैले गरेँ भन्ने अहङ्कार नहोस्। यहाँ दान गर्नुभयो, अब घरमा गएर मैले त 1 लाख दिएँ, मैले त 2 लाख दिएँ भन्दा 3 स्वाहा। भगवान्ले केही दिने इच्छा गरी बक्सो, मैले दिएँ भन्नु। दिने भगवान हो, म त निमित्त मात्र भव सभ्य साँची, म त निमित्त मात्र हो, दिने त भगवान हो कि होइन? ओ भगवान्ले गरिब बनाएमा दिन सक्नुहुन्थ्यो? ओ भगवान्ले दियो अनि हजुरले दिनुभयो, सत्कर्ममा गर्नुभयो, यो दाता भगवान हो। अब अगाडि भन्नुहुन्छ अर्को श्लोक उस्तै छ। भयं द्वितीयाभिनिवेश तस्या दिशादपेतस्य विपर्ययो स्मृति तन्मायात बुध आभजेतम भक्तैक एषं गुरु देवतात्मा। ए आमा बुवा, यहाँको किचड सब निकाल्नु होला। भयं द्वितीयाभिनिवेश तस्या, यो संसारमा मान्छेलाई भय किन भएको थाहा छ? यो शरीर म हुँ, यो शरीरलाई म सम्झेका, दोस्रोलाई म सम्झेकाले भय भएको त हो नि, होइन?
यो शरीरलाई जुन दिन म होइन भन्नुहुन्छ भय सिद्धिन्छ। यहाँ पिलो निक्ल्यो, आया ल अब के हुने हो, बा क्यान्सर हुने हो कि बा टेन्सन हुने हो कि सुरु भइगयो। लो, म शरीर होइन, म के होइन? किन बोल्नुहुन्थ्यो र? म शरीरमा लिपस्टिक पाउडर लाएर राम्रो साई लाएर आउनुभएछ, म होइन मरिगएँ भन्नुहुन्न। म शरीर होइन, म निक्लिँदा शरीर मसँग जान्छ। बोल्नु न हौ, तपाईँ मर्दा तपाईँको शरीर जान्छ तपाईँसँग? शरीरस्मा क्षैरादुत्क्रामते स है वै तै सर्वैरुत्क्रामति एवै के चास्मा लोकात् प्रयन्ते चन्द्रमसमेव ते सर्वे गच्छन्ति सुबालोपनिषद। यो जीवात्मा निक्लेर जान्छ, शरीर यहीँ रहन्छ। यहाँले शरीर अलग हो, तपाईँ अलग हो। तपाईँ जाँदा शरीर यहीँ छोड्छ, अलग हो कि होइन रहेछ? तर तपाईँको जुन वस्तु होइन त्यो वस्तु तपाईँले मेरो भनेको हुनाले भय भएको हो कि होइन? यहाँ क्लियर भनिदिनु भयो। भयं द्वितीयाभिनिवेश तस्या विषादपेतस्य विपर्ययो स्मृति तन्मायातो बुझ आ बुध आ भजत्नं भक्तैक एसं गुरुदेवतात्मा। यो मनबाट सबै किचड हटाऊ, किचड हटाइहाल, यो मनबाट अहिले हटाऊ। त्यसमा के राख्ने? गुरुदेवतात्मा, गुरुदेव र भगवानलाई मनमा राख। यहाँ बा दुईटालाई मात्रै थान्देऊ मनमा। स्वास्नी, छोराछोरी, भैँसी, बाख्रा, ऋण, धन, मान, प्रतिष्ठा, उपाधि यति थुपारेको छ किचड यहाँभित्र, सब हटाऊ। अनि गुरुदेवतात्मा, एउटा गुरुलाई राख, एउटा इष्टदेवलाई राख, बास यति दुईटालाई मात्रै मनमा थान्देऊ, अरूलाई हटाइहाल। अहिले हटाऊ, अहिले हटाऊ या करोडौँ वर्ष हटाऊ, वर्ष पछाडि हटाऊ, एक दिन हटाउनै पर्छ। बरु करोडौँ वर्षसम्मको प्रतीक्षा गर्नुभन्दा अहिले तुरुन्त हटाए भयो भने हुँदैन? खै बाह्र बोलेको हौ। जबसम्म तिमीले यो शरीर म भन्छौ तिमीलाई भय हुन्छ। जुन दिन म सही होइन, म आत्मा हुँ, म परमात्माको अंश हुँ, प्रभुको सन्तान हुँ, प्रभुको दास हुँ, प्रभुको नोकर हुँ, प्रभुको सेवक हुँ भन्ने भावना आउँछ, अविद्या नाश भएर जान्छ। त्यसो भए यो शरीर मेरो होइन भनेपछि हो चाहिँ को त? भगवान हो कि होइन मेरो? शरीर मेरो होइन भनेपछि मेरो को भयो? भगवान। अब भगवान हो भने भगवानको के गर्ने त? अगाडि बताउनुहुन्छ। शृण्वन सुभद्राणि रथङ्ग पाणे जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेद सङ्ग। जनक महाराजलाई कवि भन्नुहुन्छ। शृण्वन सुभद्राणि रथङ्ग पाणे।